दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। दर्शकवृन्द, विशेष गरिकन यी 6 राशिहरूलाई विक्रम सम्वत 2081 साल पुष महिनाको 21 गते आइतबारका दिनबाट अति नै राम्रो स्थिति बन्दैछ, भाग्यले साथ दिँदैछ। विशेष गरिकन अत्यन्त लाभकारक बन्दैछन् यी राशिहरू। भाग्यले उच्चतम सफलता हजुरको नजिकमा ल्याएको छ सज्जनवृन्द, त्यसलाई समात्ने कोसिस गर्नुहोला। विशेष गरिकन लाभकारक बन्दैछन्। गरिएका कर्महरू शुभ बन्दै जानेछन्। गभर्मेन्ट सेक्टरका कार्यहरू पनि शुभ बन्दै जानेछन्। राजनैतिक गर्ने व्यक्तित्व हुनुहुन्छ या अन्य स्टुडेन्ट वर्गहरू हुनुहुन्छ भनेपछि या लक्की ड्र चिट्ठाहरूमा पनि अति नै राम्रो स्थिति रहनेछ सज्जनवृन्द। यी 6वटा राशिहरूका लागि अत्यन्त पद प्रतिष्ठामा वृद्धि, सामाजिक कार्यहरूबाट पनि लाभजनक स्थिति र व्यापार व्यवसाय अन्य क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि पनि अति राम्रो बेनिफिटजनक स्थिति रहनेछ। भाग्यमा सुधार भएर जानेछ, अत्यन्त लाभकारक बन्नेछन् सज्जनवृन्द। कुन कुन राशिहरू हुन् त? पहिलो नम्बरको राशि रहेको छ अत्यन्त भाग्यशाली, अत्यन्त लाभकारक रहने कन्या राशि सज्जनवृन्द। कन्या राशिका व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2081 साल पुष महिनाको 21 गते आइतबारका दिनबाट अति नै राम्रो स्थिति रहँदैछ। भाग्यले साथ दिनेछ। सोचे अनुरूपका कार्यहरूमा सफलता भरपूर मात्रामा गेन गर्न सक्नेछन् कन्या राशिका जातक जातिकाहरू सज्जनवृन्द। भाग्यमा बेजोड ठुलो तपाईको चाहिँ भाग्यशाली रहनुहुनेछ, लाभकारक स्थिति रहनेछ। धनका क्षेत्रमा पनि विशेष प्रभाव रहनेछ। देवगुरु बृहस्पतिको आशीर्वाद, साथमा राहुको प्रभाव, राहुको शुभ कृपा दृष्टि, त्यसपछिबाट शनिको आशीर्वाद, रोग व्याधि कष्टहरू जे जस्तो मुद्दा मामिलाहरू अनेक प्रकारका क्षेत्रहरूमा हजुरहरूका लागि अब सहज ढङ्गले विजय प्राप्ति हुनेछ, विजयशाली रहनेछन् कन्या राशिका व्यक्तित्वहरू पनि। उसो त माघ महिनामा पनि कन्या राशिका व्यक्तित्वहरूका लागि मिश्रित फलदायी शुभकारक रहनेछ सज्जनवृन्द। र दाम्पत्य जीवनमा क्लेशको स्थिति, बाधा खटपट चलिराखेको थियो। श्रीमान श्रीमती बीचमा विवाह गरिसकेका व्यक्तित्वहरूका लागि भनेपछि सम्बन्धहरूमा नवीन प्रेमको अर्थात् प्रेम रहनेछ। विशेष गरिकन सुमधुर सम्बन्धहरू कायम रहनेछ, भाग्यले साथ दिनेछ, सफलताकारक रहनेछ सज्जनवृन्द। त अर्को राशि रहेको छ, मैले अर्को राशि लिएँ, अत्यन्त भाग्यशाली, अत्यन्त सफलता प्राप्ति गर्ने, विशेष गरिकन 21 गते आइतबारका दिनबाट वृष राशि हुने व्यक्तित्वहरूका लागि लाभकारक स्थिति रहेको छ सज्जनवृन्द। उसो त माघ महिनामा पनि कर्मेश शनि रहनेछन् सज्जनवृन्द, यिनले पनि हजुरहरूका लागि लाभकारक बनाउनेछन्। शनिको पनि शुभ दृष्टि हजुरहरूको जीवनमा रहनेछ, सफलताकारक रहनेछ। शुक्रको आशीर्वाद, विशेष गरिकन शुक्रको कृपा आशीर्वाद हजुरहरूका लागि रहनेछ, प्रतिष्ठामा वृद्धि भएर जानेछ, अत्यन्त राम्रो स्थिति रहनेछ। धनहरू तपाईँको चाहिँ विशेष गरिकन बचत हुन सकेको थिएन, खर्चै खर्चको माहौल बनिराखेको थियो वृष राशिका व्यक्तित्वहरूका लागि हैन। त्यसपछि प्रेम भावमा अत्यन्त वाद विवादहरू निकै परेशानीहरू झेल्दै आइराख्नु भएको, अब सबै चिजहरू सुधार भएर जानेछ, अत्यन्त शुभकारक बन्नेछ, भाग्यले साथ दिनेछ। विशेष गरिकन मङ्गलको प्रभावले पराक्रम भावलाई हेर्नेछ सज्जनवृन्द, अत्यन्त राम्रो स्थिति रहनेछ। हजुरको बल, बुद्धि, विद्या यी तिनै चिज अति नै शुभ बन्दै जानेछन्, शुभकारक, लाभकारक, उन्नतिकारक बन्दै जानेछन्। विशेष गरिकन भाग्य शक्ति निकै उर्वर बन्दै जानेछ, सरकारी तवरका कार्यहरू पनि बन्दै जानेछन् र एग्रिकल्चर क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि पनि मनज्ञ शुभकारक रहनेछ, सफलताकारक रहनेछ, सुनिश्चित कारक रहनेछ सज्जनवृन्द। त लक्की ड्र चिट्ठा जस्ता चिजहरूबाट पनि अति नै राम्रो स्थिति प्रकट हुनेछ। विशेष गरिकन वृष राशि हुने व्यक्तित्वहरूका लागि पनि अत्यन्त लाभकारक बन्दैछन् सज्जनवृन्द। अर्को राशि लिएँ मैले, अर्को राशि रहेको छ विशेष गरिकन वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तित्वहरूका लागि पनि शुभकारक, उन्नतिकारक र इन्भाइरोमेन्ट अत्यन्त सकारात्मक रहनेछ हजुरहरूका लागि विक्रम सम्वत 2081 साल पौष महिनाको 21 गते आइतबारका दिनबाट हजुरहरूका लागि अति नै राम्रो स्थिति रहनेछ। सूर्य भगवानको आराधना गर्ने, जप, पूजा पाठ, मन्त्र गायन हैन, धूप बत्ती आराधना जे सकिन्छ आफ्ना कुल पितृ इष्टदेवता भगवान शम्भु शिवजी आशुतोष भगवान जे सक्नुहुन्छ भगवानको नाम लिनुहोस्, पुण्य कर्म गर्नुहोस्।
यसले हजुरहरूको जीवनमा अथाह ठुलो सफलताको प्राप्ति हुनेछ सज्जनबिन। जब मनुष्यलाई ग्रहले दिन्छ, ग्रहले दिएका खण्डमा धेरै ठुला ठुला प्रतिष्ठाहरू, मान प्रतिष्ठा, इज्जतहरू कायम हुँदछ। यदि ग्रह बिग्रेका खण्डमा भन्छन् नि शनि सङ्कटा लागेको छ, दशा लागेको छ मेरो जिन्दगीमा, हो त्यस्तै हुन्छ सज्जनबिन। त्यो भएका कारणले हामीले जति सकिन्छ शुभ कारक कर्महरू गर्नुपर्दछ, जसले भाग्यलाई पनि साथ दियोस्, आँटेका कार्यहरूमा पनि सफलता प्राप्ति होस्, विजय प्राप्ति होस्, सफलता प्राप्ति होस् भन्नका लागि देवी देवताको आराधना, नवग्रहको आराधना, स्वस्ति शान्ति, पूजापाठहरू जस्ता शुभ कर्महरूमा गर्दै जानुपर्छ सज्जनबिन। त अत्यन्त शनिले उसो त वृश्चिक राशिका व्यक्तित्वहरूका लागि सूर्यपुत्र शनिको प्रभाव विशेष गरिकन माघ महिनामा त झन् हजुरहरूका लागि भाग्य चम्किने नै छ। विशेष गरिकन वृश्चिक राशि हुने व्यक्तित्वहरूका लागि लाभकारक रहनेछ। आँटेका सोचे आँटेका कार्यहरूबाट परिपूर्ण स्थिति रहनेछ। प्रेम भाव जागृत भएर जानेछ। लभ लाइफमा जिराखेका व्यक्तित्वहरूका लागि पनि विशेष गरिकन प्रेम पार्टनरबाट हजुरहरूलाई सपोर्टको जुन खाँचो थियो भनेपछि हजुरलाई सपोर्ट प्राप्ति हुनेछ र आँटेका ताकेका कार्यहरू परिपूर्ण हुँदै जानेछन्। विघ्न बाधा रोकावट जे जस्तो थियो सज्जनबिन सबै हटेर जानेछ। विशेष वृश्चिक राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि मान प्रतिष्ठामा अत्यन्त वृद्धि भएर जानेछ। आफूभन्दा बडाजन ठुलाजनहरूको आशीर्वाद रहनेछ। परिवारमा सुख सुविधाहरू वृद्धि भएर जानेछ र विशेष गरिकन भनेको सवारी साधनको योग पनि छ। सवारी साधनदेखि लिएर अन्य चिजहरू प्रोपर्टी क्षेत्रमा यदि खरिद बिक्री गर्ने सोचमा हुनुहुन्छ भनेपछि त्यसबाट पनि हजुरलाई नाफा लाभजनक स्थिति रहनेछ। भाग्यले पनि साथ दिनेछ उच्चतम रूपमा, विशेष गरिकन वृश्चिक राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि। अर्को राशि लिए मैले, अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तित्वहरूका लागि अत्यन्त सुनौलो मौका छ, भाग्य चम्काउने सुनौलो मौका छ। यता शनिले छोड्दैछन्, विशेष गरिकन सूर्यपुत्र शनि जुन छायापुत्र शनि हुन्, शनिको अब हजुरहरूको जीवनमा न्याय नै न्याय हुनेछ। जो रिसाएर गएका शत्रुहरू, रिसाएर गएका मित्रहरू, रिसाएर गएका आफन्तजनहरू, इष्टमित्रहरू सबै हजुरहरूको यो व्यक्तिले गर्न सक्छ है, यो व्यक्ति ठिक रहेछ। जुन व्यक्तिले हजुरलाई पछाडि राखेका थिए, खुट्टा तन्काइराखेका थिए, अर्थात् खुट्टा तान्ने प्रवृत्ति हुन्छ नि, त्यो खुट्टा तान्ने प्रवृत्ति गरिराखेका थिए, त तिनै व्यक्तिहरूले अब हजुरहरूलाई हजुरको भित्र रहेको खुबी, मान, प्रतिष्ठालाई नजिकबाट निहाल्न सक्नेछन्, ताकि यो व्यक्ति राम्रो रहेछ, यो व्यक्ति शुभकारक रहेछ, हामीले यत्तिकै यो व्यक्तिलाई दुःख कष्ट यावत प्रकृतिका चिजहरू हामीले असरदार कर्महरू हामीले यो माथि गरेका रहेछौँ। तिनै व्यक्तिहरूले भन्नेछन्, जुन व्यक्तिहरू हजुरको शत्रु भइराखेका थिए तिनै मित्र बन्नेछन् अब शनिको कृपाले। सज्जन, शनिको दशाले छोड्दैछ। विशेष गरिकन कर्कट राशिका व्यक्तित्वहरूका लागि लाभजनक स्थिति रहनेछ सज्जन, अडया दशाले छोड्दैछ है। र सूर्य शुक्रको प्रभावले पनि अति नै राम्रो स्थिति बन्नेछ, भाग्यशाली बनाउनेछ। हजुरहरूका लागि गरिएका कर्महरू शुभ बन्दै जानेछन्। दैनिकी जीवनमा हजुरहरूको सुधारता उत्पन्न हुँदै जानेछ र विशेष गरिकन सफलताको सूचक हजुरहरूको नजिक नजिक रहेको छ विशेष कर्कट राशि हुने व्यक्तित्वहरूका लागि। र राहु केतुको प्रभाव पनि हजुरहरूका लागि अब शुभकारक बन्दैछ, भाग्यशाली बन्दैछ। मान प्रतिष्ठादेखि लिएर हर चिजहरूमा वृद्धि विकास रहनेछ। आकस्मिक रूपमा धनको प्राप्ति पनि रहनेछ। विशेष शनि शुक्र, शुक्र शनिको केही तनावपूर्ण स्थिति, मेन्टल्ली टचर भए पनि अन्य ग्रहहरूको शुभकारक नै रहनेछ। हजुरहरूका लागि शुभ कर्म गर्दै सके स्वस्ति शान्ति गरिदिनु होला शनिको नाममा, यसले अत्यन्त राम्रो हजुरलाई फाइदाजनक रहनेछ सज्जनबिन, आध्यात्मिक लाभ पनि हुनेछ। र अर्को राशि लिए मैले, अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तित्वहरूका लागि पनि लाभजनक स्थिति रहनेछ। भाग्यले सोचे अनुरूपका कार्यहरू बन्दै जानेछन्। मकर राशिका व्यक्तित्वहरूका लागि पनि विद्या क्षेत्र जुन सिप सिकाइ नयाँ प्रकारको बुद्धिदेखि लिएर बल बुद्धि विद्या यी चिजहरूमा अत्यन्त राम्रो शीघ्र फलदायी रहनेछ। इन्टरभ्यू, परीक्षा, प्रतियोगिता हैन, चुनाव त्यस्ता चिजहरूमा पनि हजुरलाई प्रतिष्ठामा वृद्धि भएर जानेछ, भरपुर मात्रामा सफलताकारक रहनेछ मकर राशिका भाग्यशाली व्यक्तित्वहरूका लागि। शनिको दशाले छोड्दैछ विशेष गरिकन अत्यन्त प्रभावशाली भनेको यहाँनिर शनिको दशा जुन झेल्दै आइराख्नु भएको थियो, कष्टकर जीवन बिताइराख्नु भएको थियो, त्यो कष्टकर जीवनबाट अब हजुरलाई मुक्ति मिल्दैछ। अन्य ग्रहहरूको पनि कृपा हुँदैछ, साथमा शनिको पनि शुभ दृष्टि हजुरको जीवनमा हुनेछ। जुन शत्रु रिसाएर गएको थियो, जुन व्यक्तिहरूले हजुरलाई नराम्रो भनेका थिए, तथानाम स्थिति बनाइराखेका थिए भनेपछि अब तिनै तथानाम बनाउने व्यक्तिहरूका लागि पनि तिनीहरूको दृष्टिमा हजुर शुभकारक बन्नुहुनेछ, राम्रो स्थिति रहनेछ। शत्रु, भय, बाधा यो तिनटा चिजबाट मुक्ति प्राप्ति मिल्नेछ र ऋण, रोग, शत्रु यी तिनटा चिजबाट हजुरहरूलाई लाभ मिल्दैछ, शुभकारक हुँदैछ। ऋण, रोग, शत्रु हटेर जानेछ, शुभकारक बन्नेछ, भाग्यले पनि साथ दिनेछ, शिक्षा क्षेत्रमा प्रगति भएर जानेछ, उन्नति, वृद्धि, विकास र तपाईँको चाहिँ विशेष गरिकन सूर्यको ज्योति झैँ भाग्य पनि चम्किदै जानेछ आफ्नो डेली लाइफमा। सज्जनवृन्द, शुभ कर्म गरौँ, अत्यन्त लाभकारक हुनेछ। अर्को राशि लिए मैले, अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि पनि अति नै राम्रो स्थिति बन्दैछ। सुखकारक स्थिति बृहस्पति, देवगुरु बृहस्पतिले बनाउँदैछन्। हजुरको जीवनमा प्रतिष्ठाको पनि कायम हुनेछ र विशेष गरिकन समाजमा सोसल वर्कका क्षेत्रमा मान, प्रतिष्ठा, इज्जतमा वृद्धि, विकास डेभलप भएर जानेछ। र हजुरले मङ्गलको आराधना, गणेशजीको आराधना चाहिँ नछुटाउनु होला। विशेष गरिकन कुम्भ राशि हुने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूले अत्यन्त लाभकारक बन्दैछ। धनका क्षेत्रमा उन्नति, वृद्धि, विकास प्रोफिटजनक रहनेछ। सेयर मार्केट, अन्य मार्केटहरू जस्ता चिजहरूबाट हजुरहरूका लागि भरपुर मात्रामा सफलताकारक रहनेछ। र विशेष गरिकन कुम्भ राशिका व्यक्तित्वहरूका लागि विशेष भनेको जुन लक्की ड्रह, चिट्ठा जस्ता चिजहरूबाट पनि भरपुर मात्रामा सफलता उच्चतम रहनेछ। भाग्य मजबुत रहनेछ, कन्फिडेन्स पावरमा वृद्धि भएर जानेछ, काम गर्ने जोस, जाँगर, पराक्रममा वृद्धि हुनेछ विशेष कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि। त सज्जनवृन्द, कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ? आज हामीले विशेष गरिकन विक्रम सम्वत 2081 साल पौष 21 गते आइतबारका दिनमा अति नै शुभ हुँदैछ, लाभकारक बन्दैछ भन्ने विषयमा आजको भिडियो तयार गर्यौँ। सज्जनवृन्द, त कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक, एक सब्सक्राइब गर्न नभुल्नुहोला। कमेन्ट बक्समा जय शनिदेव, हर हर महादेव लेख्न नभुल्नुहोला। शुभ रहोस्, मङ्गलमय रहोस्, जय रहोस्।